यो अहिलेसम्म चाहिँ नि प्रयोगशालामा गएर यो कोरोना भाइरस नै हो भन्ने खालको प्रमाणीकरण नभइसके हुनाले अब उहाँहरूले करिब करिब 400 चान्चुनको चाहिँ उहाँहरूले परीक्षण गरिसक्नुभयो, अलिकति शङ्का लागेको मान्छेहरू। त्यसमा अहिले एउटा पनि चाहिँ नि त्यसमा देखा परेको भन्ने छैन, सबै चाहिँ नि सङ्क्रमण भएको छैन, सङ्क्रमण भएको छैन भन्ने खालकै नतिजाहरू देखाइराखेको हुनाले त्यसमा चाहिँ नि अहिले हामीले सायद छैन कि भन्ने पनि एउटा ठाउँ छ। अब अर्को कुरा चाहिँ के हुन्छ भनेदेखि त्यो कोरोना भाइरस लागेका सबै मान्छेहरू त्यसको 80% मान्छेहरूलाई चाहिँ नि त्यो एकदमै साधारण खालको मात्रै लक्षणहरू हुने हुनाले अब कोरोना भाइरसले आक्रमण चाहिँ गर्यो, तर के भने लक्षणहरू चाहिँ साधारण खालको मात्रै भएको हुनाले उनीहरूले अस्पतालमा जाने, डाक्टरलाई देखाउने अथवा परीक्षण गर्ने उनीहरूलाई बाध्यता चाहिँ पर्दैन। त्यो नपरे उनीहरूले घरमै बसेर घरमै चाहिँ त्यो मलुवा तालको लक्षणहरू भएको कारणले घरमै बसेर त्यो त्यतिकै निको भएर गएको पनि हुन सक्ने सम्भावना चाहिँ छँदै छैन भन्न चाहिँ सकिँदैन। तर अब हामीले एउटा अलिकति आशावादी दृष्टिकोणले हेर्दाखेरि चाहिँ सायद अहिलेसम्म हामी कहाँ भित्रिसकेका छैन कि भन्ने ठाउँ चाहिँ नि छ भनौँ। अब यसमा दुई तिनवटा कुराहरू हुनसक्छ। एउटा कुरा चाहिँ नि पहिला चाहिँ अब यो चीनमा फैलियो, चीनमा फैलिएर अलिकति चाहिँ नि त्यहाँ बढ्ने बित्तिकै उनीहरूले आफ्नै देशको सुरक्षाको लागि उनीहरू त्यहाँको मान्छेहरूलाई एक प्रकारले आवत जावतमै रोक लगाइदियो। त्यसले गर्दाखेरि उनीहरू धेरै ठाउँमा जान सक्ने कुरा भएन। दोस्रो कुरो चाहिँ नि यो त मान्छेबाट मान्छेमा सर्ने रोग हो, अन्य कुराबाट होइन। त्यसो भएको हुनाले मान्छेकै आवत जावत रोकिए पछाडि यहाँ आइपुग्ने खालको परिस्थिति भएन, एक कुरा। अब सबभन्दा हाम्रो त यो खुल्ला सिमाना त भारतसँग हो। अब भारतमा चाहिँ नि त्यसको सङ्क्रमण भइसकेको अवस्था थिएन। अहिले हालसालै मात्रै आएर चाहिँ नि भारतमा पनि अब क्रमिक रूपमा बढ्दै गएको हुनाले उनीहरूले चाहिँ मान्छेहरूले आवत जावतै गर्न रोकेको, क्वारेन्टाइनमै राख्न थालेको भन्ने परिस्थिति भएको हुनाले अब फैलिने बेला चाहिँ अब यो हो। त्यसो भए हुनाले खुल्ला सिमाना भएकोतिर बिरामी नभएको अवस्था, जुन ठाउँमा चाहिँ भयो उनीहरूसँगको चाहिँ हाम्रो खुल्ला सिमाना नभएको अवस्थाको कारणले चाहिँ अलिकति यो छेकिएको हो कि भन्ने खालको एउटा अहिले देखा परेको आधार चाहिँ त्यो हो। अरू त्यस्तो कारण त अब अरूलाई मात्रै सर्ने, नेपाललाई चाहिँ नसर्ने भन्ने खालको त त्यो हुन सक्ने कुरो भएन है। त्यसो भएको हुनाले त्यो अलिकति कपोलकल्पित कुरा हुन्छ। त्यो चाहिँ अहिले हामी कहाँ कि चाहिँ आएको हो भने असाध्यै मलिनो खालको चाहिँ मलुवा खालको लक्षणहरू मात्रै भएको हुनाले मान्छेहरू स्वास्थ्य केन्द्रमा सम्पर्कै राख्न नआएको हुनाले, उनीहरूको परीक्षणै गर्न नपाएको हुनाले हामीले छैन भन्ने खालको चाहिँ निष्कर्षमा पुगेको एउटा सम्भावना चाहिँ हुनसक्छ। तर बढी सम्भावना चाहिँ के छ भनेदेखि अहिलेसम्म जोखिमयुक्त हुँदाहुँदै पनि आइसकेर फैलिनसकेको अवस्था चाहिँ नै हो कि भन्ने छ हाम्रो सामान्य अनुमान चाहिँ।
फैलिएकै भए त त्यो कुरा लुकाएर लुक्ने कुरा त होइन नि त, होइन?
लुकाएर लुकाउनु पर्ने कुरा पनि होइन, यो लुकाउन खोज्दाखेरि लुकिने कुरा पनि होइन यो, किनभने मान्छेको जीवनसँग सम्बन्ध छ, मान्छेको रोगकोसँग सम्बन्ध छ, उसको परिवारको चिन्ताको सम्बन्ध छ। त्यसले गर्दा कहीँ न कहीँबाट यसको चाहिँ नि कसैले नियतवश नै लुकाउन खोजेको भए तापनि यो भेद खुलिहाल्थ्यो। त्यसकारण सम्भावना चाहिँ अहिलेसम्म त्यो रूपमा आएर फैलिनसकेको अवस्था हो कि भन्ने नै छ।
यसको मतलब हामीले के बुझ्न सकिन्छ, अहिलेको मितिसम्म अथवा आजको मितिसम्म चाहिँ कोरोना भाइरसको सङ्क्रमण नेपालमा आइसकेको छैन भनेर भन्न सकिन्छ हामीले?
होइन, त्यो एउटा त फेरि एकचोटि एउटा त चाहिँ नि एउटा एकजना मान्छेले त थियो भनेर चाहिँ अब डब्लुएचओमै त्यो रिपोर्ट त गएको रहेछ। त्यस कारणले कुनै एउटा मान्छेलाई चाहिँ थियो क्यारे भनेर अहिले भन्न त मिल्यो, त्यस कारण आउँदै नआएको भन्न त मिलेन। तर उसबाट अरूलाई सरेर त्यो एउटा भनौँ न उल्लेखनीय रूपको मान्छेलाई सङ्क्रमण प्रक्रियामा चाहिँ गएको रहेन रहेछ भनेर बुझ्नु पर्यो अहिले। अब सरकारले नीतिगत रूपमा चाहिँ वैज्ञानिक तथ्यको आधारमा र विश्व स्वास्थ्य सङ्गठनहरूले परिभाषित गरेको, उनीहरूले निर्क्योल गरेको, उनीहरूले सिफारिस गरेका विधिहरू र चाहिँ त्यसका कदमहरू चाहिँ कै सेरोफेरोमा नेपाल सरकारले पनि त्यसलाई नै अवलम्बन गरेको परिस्थिति हो। अब त्यो चाहिँ के भने त्यो नीतिहरूले त मान्छेलाई एउटा चाहिँ सजग बनाउने नीति हो। तिमी आफूलाई चाहिँ रुगाखोकी जस्तो लागेर तिमीलाई चाहिँ यो कोरोना भाइरस नै हुनसक्छ भन्ने लागेको छ भनेदेखि आफू पनि बच्नु पर्यो, आफू चाहिँ जथाभावी हिँड्नु भएन। अब साधारण खालको छ भने घरमै बस्नु पर्यो, अलिकति निकै कडा छ भनेदेखि तुरन्तै अस्पतालमा जानु पर्यो र परीक्षण गराउनु पर्यो भन्ने कुराहरू चाहिँ उसले गर्ने हो होइन। तर के भने त्यो मान्छे चाहिँ यो सुन्दा सुन्दा पनि गइदिएन भने त नेपाल सरकारले त केही गर्न सक्ने अवस्था त रहेन। त्यस एउटा पक्ष यो छ। अब दोस्रो पक्ष चाहिँ के छ भनेदेखि ल कुनै मान्छेहरू बिरामी भयो, एकचोटि बिरामी भएर मान्छेले सङ्क्रमण गर्न थाले पछाडि यो त चाहिँ के भने डढेलो लागे जस्तो लाग्छ। हेर्नुहोस्, अब चिनमा चाहिँ 80,000को चाहिँ चान्चुनमा पुग्यो होइन, अहिले चिनभन्दा बाहिर पनि झन् झनै 40,000को चाहिँ तहमा चाहिँ पुग्न थालिसक्यो। त्यसो भएको हुनाले गर्दाखेरि यो फैलिन थालेपछि भयङ्कर तरिकाले फैलिन सक्ने जोखिम छ हामी कहाँ। त्यसो भएको हुनाले त्यो फैलियो भने चाहिँ अहिले हामीहरूलाई भर्ना गरेर राख्न सक्ने शय्याहरू चाहिँ पर्याप्त मात्रामा हुन्छन् कि हुँदैनन्। अनि त्यो सिकिस्त भएको मान्छेहरूलाई चाहिँ भर्ना गरेर राख्नु परिसके पछाडि उसको उपचारमा खटिने डाक्टरहरू, नर्सहरू चाहिँ उनीहरूलाई चाहिँ त्यो उनीहरू आफू सुरक्षित हुने किसिमको एउटा उपकरणहरू भनौँ न, अब चाहिँ त्यसलाई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ। त्यो चाहिँ अब त्यो लाएर गएपछि उसले खोकिहाल्यो भने पनि अथवा उसले हाँस्यौँ गऱ्यो भने पनि आफूलाई चाहिँ आफू सङ्क्रमित नहुने त्यस्तो खालको चाहिँ बचावटको माध्यमहरू पर्याप्त मात्रामा चाहिँ सप्लाई गर्न नसक्ने परिस्थिति भयो भने त डाक्टर नर्सहरू आफ्नो जीवनलाई खतरामा राखेर बिरामीकै मात्रै स्याहार सुसार गर्न जाने सम्भावना त कम हुन्छ। त्यसो भएको हुनाले अब त्यस्तै गरिकन चाहिँ नि अब 100 जनालाई सङ्क्रमण भयो भने करिब करिब 5% जति मान्छेलाई चाहिँ नि पाँचजना मान्छे चाहिँ नि आइसियुमै लानुपर्ने अवस्था हुन्छ। यदि त्यस्तो चाहिँ सङ्ख्या चाहिँ धेरै भयो भने त हामीले थेग्न सक्ने भन्दा पनि हाम्रो आइसियुहरू जति छन् त्यसले थेग्न सक्ने भन्दा पनि बढ्ता चाहिँ मान्छेहरू भट्टाभट चाहिँ सिकिस्त हुन थाल्यो भने त हामीलाई त चाहिँ ठाउँ हुँदैन। अब त्यस्तो परिस्थितिमा के गर्ने भन्ने खालका चाहिँ सम्भावनाहरू चाहिँ छन्। त्यसो भएको हुनाले तयारीको हिसाबले सैद्धान्तिक रूपमा अहिले चालिएका कदमहरू मोटामोटी रूपमा ठिकै देखिन्छन्, तर यो व्यवहारिक रूपमा चाहिँ त्यो धेरै चर्किँदै गयो भने चाहिँ हाम्रो प्रणालीमा भएको जति क्षमता छ त्यो क्षमताले थेग्न नसक्ला कि भन्ने चाहिँ चिन्ता पनि छ।
अनि व्यक्तिगत तौरबाट चाहिँ के गर्न सक्छ एउटा व्यक्तिले?
व्यक्तिगत तौरबाट गर्दाखेरि त तिन चारवटा कुराहरू गर्न सकिन्छ। एउटा कुरा चाहिँ अब हामीले अनावश्यक रूपमा चाहिँ यो जहाँ मान्छेहरूको चाहिँ आवत जावत अथवा चाहिँ घुइँचो छ, भिड छ, त्यहाँ चाहिँ एकदमै नगई नहुने खालको परिस्थिति बाहेक त्यहाँ जानु भएन। आवश्यकै छ त्यहाँ जाने हो भने पनि अलिकति चाहिँ तपाईँले मास्कहरू लगाएर चाहिँ जानु पर्यो, त्यतिकै बहादुरी देखाउने बेला होइन यो। अब तेस्रो कुरो चाहिँ नि यदि कसै कहाँ अब हामीले हात साथ मिलाउने त्यसरी चाहिँ नजिकको सम्पर्कमा जानु भएन, अलिकति चाहिँ त्यस्तो शङ्कास्पद मान्छे छ भनेदेखि कम्तीमा केही दूरीमा बस्नु पर्यो, उसँग गएर टाँसिनु भएन, जस्तो नमस्ते गर्नु पर्यो, हात मिलाउनु भएन, अँगालो हाल्नु भएन, होइन। अब त्यस्तै गरिकन चाहिँ नि तपाईँले अब त्यो कहिले कहिले चाहिँ मान्छेबाट मात्रै होइन कि कुनै मान्छे जस्तो म यहाँ बसिरहेको छु, अब मैले हाच्छिउँ गरेँ, यहाँ टेबलभरि मेरो छिर्का परेको छ, अब एकछिनपछि म यहाँबाट गएँ, अर्को मान्छेले आएर यो टेबलमा त केही पनि देख्दैन, उसले त चाहिँ सबै सफा नै देख्छ, त्यहाँ हात लगाएर त्यो हात चाहिँ नि भाइरस उसको हातमा जुन सर्छ अथवा त्यहाँ टाँसिन्छ, त्यो हातले नै अब नाकतिर लाने, मुखतिर लाने, आँखातिर लाने गऱ्यो भने चाहिँ फेरि त्यसबाट पनि सर्ने हुनाले तपाईँले चाहिँ कुनै पनि चिजमा छोइसके पछाडि चाहिँ त्यो चाहिँ तुरुन्तै चाहिँ साबुन पानीले राम्रोसँग चाहिँ हात मिचेर धोएपछि मात्रै आफ्नो चाहिँ अनुहारतिर लाने खालको त्यति सावधानी चाहिँ अपनाउनु चाहिँ जरुरी छ। आउँछ कि आउँदैन भन्ने मात्र सवाल छैन, यो त पक्कै आउँछ, यो कहिले आइपुग्छ भन्ने मात्रै सवाल हो। त्यसकारण हामीलाई चाहिँ एउटा फाइदा के भएको छ भने अन्त अन्त फैलिसके हुनाले धेरै मान्छेहरू यसमा सजग भइसके। अरू अरू मान्छेले कसरी चाहिँ नियन्त्रण गरेको रहेछन्, त्यसका विधिहरू के के, कुन चाहिँ प्रभावकारी विधिहरू रहेछन् भन्ने कुरा पनि अहिले हामीलाई सिक्ने मौका भएको छ। त्यसो भए हुनाले त्यसबाट हामीले फाइदा लिँदै हामी सबै तहबाट जोगिन पनि पर्यो। आफूलाई चाहिँ त्यस्तो रोग लागेको शङ्का भयो भने आफूले मास्क लगाइहाल्नु पर्यो। त्यो रोगीले उसले खोक्दाखेरि हाच्छिउँ गर्दाखेरि अरूलाई सर्न नपाओस् भन्ने कुरापट्टि ध्यान दिनु पर्यो। परिवारजनले पनि त्यसको चाहिँ घरमै बस्दाखेरि उसको स्याहार सुसार गर्दाखेरि उनीहरू पनि सजग ढङ्गले चाहिँ मास्क लगाउनेदेखि लिएर उसलाई चाहिँ छोइसकेपछि चाहिँ हात साबुन पानीले चाहिँ हात धुनेदेखि लिएर उसका चाहिँ लत्ता कपडा, उसका चाहिँ वरिपरि भएको चिजहरूबाट चाहिँ जथाभावी चाहिँ त्यो चलाउने गर्ने, त्यहाँ छुने गर्ने गर्नु भएन। यो सबै चाहिँ हामीले अहिलेदेखि नै त्यो प्रति जानकार पनि हुनु पर्यो, सजग पनि हुनु पर्यो र त्यसलाई व्यवहारमा लाउनपट्टि चाहिँ अहिले हामी लाग्नेपट्टि चाहिँ हामीहरू जानु पर्यो। नत्र भनेदेखि केही पनि हुँदैन, पशुपतिनाथले रक्षा गर्छन् भन्ने ढङ्गले चाहिँ हामी बस्यौँ भने चाहिँ त्यो डढेलो लागिसकेपछि हामीलाई आगो निभाउनलाई महा मुस्किल पर्छ।
तर अब आत्तिएर मात्रै पनि भएन फेरि, होइन?
आत्तिनु पनि भएन, हामी चाहिँ फेरि चाहिँ लापरवाही गर्नु पनि भएन। सजग हुनु पर्यो, जानकार हुनु पर्यो, एक आफूले थाहा पाएको सूचनाहरू सबैलाई भन्न पर्यो, घर घरमा भन्न पर्यो, घर घरको मान्छे चाहिँ ऊ हुनु पर्यो, सजग हुनु पर्यो र त्यसलाई चाहिँ यो गम्भीर अवस्था हुनसक्छ है भन्ने बारेमा चाहिँ जानकार राखेर आफूले गर्न सक्ने विधिहरू अपनाउनु पनि पर्यो। अलिकति चाहिँ के हो के हो, यो हो कि होइन भन्ने खालको शङ्कास्पद अवस्था भयो भने तुरुन्तै चिकित्सकमा जान पनि पर्यो, होइन? मास्कहरू लगाएरै जानु पर्यो अस्पतालमा जाँदाखेरि, किनभने त्यहाँ अस्पताल भनेको त भिड हुने ठाउँ हो, त्यहाँ कुनै बिरामी सङ्क्रमित मान्छे गयो भने उसले अरूलाई सार्न पनि सक्छ। त्यसो भए हुनाले गर्दाखेरि नागरिकको कर्तव्य पनि हामीले निभाउनु पर्यो, आफूसँग भएको जानकारी अरूलाई चाहिँ सिकाउनु पनि पर्यो र सबैले हामीले यसरी मिलेर एउटा पारस्परिक सहयोगबाट चाहिँ यसको विरुद्धमा एउटा अभियानमा हामीहरू सरिक भयौँ र सहभागी भयौँ भने नियन्त्रण गर्नेपट्टि हामीले चाहिँ सफलता मिल्न सक्ने सम्भावना छ।